ल फाइनली आज चाहिँ हामीहरू धरान 20 यो सर्दु बगरतिर छु है म चाहिँ है। ल साथीहरू, मेरो गाडी आज पनि भरिएको छ, तर मैले चप्पल चाहिँ आज पनि त्यत्तिकै गुमाउनु पर्यो, मेरो चप्पल छुट्टी गयो है। यस्तो छ है साथीहरू, काम गर है साथीभाइहरू। ल यस्तै छ। ल पेसाले ठुलो सानो भइँदैन, काम भनेको जे पनि गर्नुपर्छ। मेरो भाइले धेरै हेल्प गर्यो, ल धन्यवाद भाइ। है मेरो गाडीको डालै बाङ्गेको जस्तो देखिरहेको छु। ल मेरो गाडी यो पोजिसन। ल साथीहरू, आज बुवाकोमा सामान किन्नु आएको है। बोतलको त यहाँ त के हो के हो नि। आज बुवाले मलाई कम्तीमा 80 केजी बोतल दिँदै हुनुहुन्छ। यस्तो छ है साथीहरू, पैसा पो टिपिँदैछ, भुइँभरि छ पैसा। त्यही भएर आफ्नो आफ्नै व्यथा छ होइन त। ल साथीहरू, यता छेउतिर चाहिँ यहाँ एकदमै राम्रो बाटो थोरै चाहिँ बनाएको छ है। अहिले स्कुल लाग्न थाल्यो है। ल गुड मर्निङ सम्पूर्णलाई। अहिले चाहिँ म मङ्गलबारेतिर छु है साथीहरू। मङ्गलबारेबाट ए मङ्गलबारे पो पुग्नु आँटेको रहेछ त। आज पनि म सर्दु खोलातिर जाँदैछु है सामान लिनलाई साथीहरू। यहाँको बाटो चाहिँ अलिकति राम्रो छ कि, सो त्यही भएर सानो भिडियो लिएको है साथीहरू। घरहरू पनि राम्रो राम्राहरू छन्, चिटिक्क परेका। अनि यहाँ छेउछेउमा चाहिँ धुपीहरू रोपेको छ, सो त्यही भएर राम्रो छ क्या। एउटा हातले स्ट्यान्ड बोकेर एउटा हातले गाडी कुदाउँदै जाँदैछु साथीहरू, दामी छ क्या। मेरो भिडियो यहाँहरू सबैजनाले हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर अनि युट्युबमा चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। म ठ्याक्कै मङ्गलबारे आइपुगेँ है त। ल यहाँ आमाले कोला बिहानै बेच्दै बस्नु भएको छ। यस्तै यस्तै टाइपको छ है यहाँ। 9 पनि बज्यो। ठिक छ। यहाँ मङ्गलबारे बजार आइपुग्यो साथीहरू। घाल्टाङ गुल्टुङ घाल्टाङ गुल्टुङ छ कि, त्यही भएर बाटो अलिक अप्ठ्यारो छ। अब यहाँ मङ्गलबारेबाट चाहिँ यता साँगुरी गढी जानेतिर, उता चिन्डो चोकतिर जाने गाडीहरू प्रायः धेरै पाउँछ है। क्रमशः हुनेछ भिडियो, हेर्दै गर्नुहोस्। ल साथीहरू, आज धरानको वेदर पनि एकदमै ठिक छ है त। आज पनि म यो सर्दु खोलाको पुलमा आइसकेको छु। टेम्पू यसरी कुद्छ। यतापट्टि बजार है, यो माथि 20 नम्बर वडाको डाँडाहरू हेर्नुहोस् त। यो भेडेटारतिर मजाले बादल बसिरहेको छ है। बिहान बिहानै यस्तै यस्तै ठाउँतिर घुम्दै घुम्दै काम गर्न जानुपर्छ, साह्रै रमाइलो हुन्छ क्या। अब यहाँ सिर्फ खाजा खाने ठाउँ मात्रै यहाँ पाउँदैन परतिर। ल मधेसतिरको बादल हेरौँ त कस्तो मजाले बसिरहेको छ। यो सर्दु खोला, यहाँ छेउछेउमा सुकुम्बासी बस्ती, अनि यहाँ साबुन फ्याक्ट्री छ यहाँ पनि। हेर्नुहोस् यस्तो रमाइलो छ। आज चाहिँ म आउँदा आउँदै थोरै बाटोमा बोतल बोरामा रहेछ, त्यही भएर यो चाहिँ थोरै प्याकिङ गरेँ, ए हालेँ। अब गाउँतिर छिर्दैछु है त साथीहरू। यस्तै छ।
हाम्रो भिडियो क्रमशः आउनेछ। Thank you.
के गर्दैछ भनेर।
ल साथीहरू, म भनेकै ठाउँमा लोकेसनमा आइसकेँ है। गाउँतिर छिर्नुपर्छ, यस्तो ओरिजिनल गुलाबको फुलहरू देख्न पाइन्छ। ल आज चाहिँ यता बुवा र आमाको घरतिर आइपुगेको छु। यहाँ तल यसरी काम पनि गर्छन् दह्रो तरिकाले। ऊ मार्छु भनिहाल्यो नि अनि। ल यहाँ कुखुरा बोक्ने गाडी आइसकेको रहेछ। ल गाउँघर रमाइलो हुन्छ नि। ल अर्ग्यानिक घरहरू भनेको यस्तो हुन्छ क्या है। यहाँ बुवा आमाले यता घर पनि थपेछ है। ल यहाँ कुखुरा पनि पाल्नु भएको छ। यस्तै छ है गाउँघरतिर। यो त के पो आमा? यो फुल, अर्ग्यानिक फुल भनेको यस्तो हुन्छ है। हेर्नुहोस् त, यस्तै यस्तै छ साथीहरू। ल यहाँ ड्रागन फ्रुट अनि यहाँ मकै बारी। बुवा चाहिँ कहाँ जानुभएको आज?
बुवा दही खोज्नु गयो होला उता साइलाको दोकानतिर।
हँ? ए ल
लु जोख्नु, सबै निकाली जोख्नु है।
ल ल यहाँ बोतल लिनु आएको है। यस्तै छ, यस्तै यस्तै छ जिन्दगीमा।
भारी चिसो। सिसाको बोतल त लाँदैन होइन?
लान्छु नि त्यो पनि।
सिसा बोतल उको रहेछ।
ल
जोख्नु के।
ओके। ल भाले पनि छ यहाँ। यस्तै यस्तै छ। ल मेरो भिडियो हेरेर सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। काँटा छ काँटा। Thank you. होइन त, यहाँ बुवा र आमाले पनि मलाई सहयोग गर्दै हुनुहुन्छ। यसो गरेर काम गर्दैछु कि। के छ भाइ अनि ठिक छ? उहाँ मैले मोबाइल राखेको छु, एकछिन भिडियो खिच्देऊ त, भिडियो खिच्देऊ न, भिडियो यसो खिचिदेऊ न। सुन्यौ, यसो भिडियो खिचिदेऊ न हाम्रो लिएर। ला बर्बाद भएछ त। आफ्नो आफ्नो बेथा आफैले बोकेर हिँडेको छु। मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले लाइक गरिदिनु होला। ठिकै छ त बुवा, तपाईँले यति भए पनि स्वास्थ्यको लागि भए पनि परिश्रम गर्नुभयो क्या, यही नै ठुलो कुरा हो कि। ल यस्तै छ है साथीहरू, धन्यवाद। ल बन्द गर। ल साथीहरू, फाइनली मेरो गाडी लोड भइसकेको छ। अहिले चाहिँ हाम्रो चाहिँ यस्तै चल्छ है, काम गर्ने हो तर कडा तरिकाले गर्ने हो क्या। बसिरहेको छ। ल बुवाको घर हो यहाँ। ल बाई बाई, हाम्रो भिडियो क्रमशः हुनेछ। Thank you. अगाडि पछाडि ठ्याप्पै है। ल यस्तै छ, धन्यवाद। ल गाउँघरतिर छिर्नुपर्छ, यस्तो राम्रो राम्रो चिजहरू पाइन्छ है। यहाँ एभोकाड फल्दैछ धमाधम।